जाडो मौसममा तातो तातो साग र भात खाऊ है त। कहिलेकाहीँ कस्तो अल्छी लाग्छ नि त है, के भन्छ अरे खाना बनाउन क्या, दाल बनाऊ, अचार बनाऊ, चटनी बनाऊ, के के हो सब्जी बनाऊ है। त्योभन्दा कहिलेकाहीँ अल्छी लागेको बेलामा चाहिँ यस्तै साग र भात बनाएर खाँदा चाहिँ एकदमै मिठो हुन्छ के। अनि त्यसपछि खासैलाई धेरै मिहिनेत पनि गर्नु पर्दैन, प्याज फुराउने, खुर्सानी फुराउने, अनि त्यसपछि त्यही हो नर्मल मसलाहरू हालिदिने, अदुवा र लसुन चाहिँ अलिकति अदुवा चाहिँ बढी हाल्नुपर्छ यसमा, टमाटर चाहिँ कमै हाल्नु होला, कमै हालेको मिठो हुन्छ टमाटर चाहिँ। अनि त्यसपछि चामल हालिदिने यसरी पानी हालेर, अनि त्यसमा चाहिँ साग पनि हालिदिने। अनि फेरि पानी कम भयो जस्तो लाग्यो भने थप्न पनि सक्नुहुन्छ, किनभने यो चाहिँ अलिकति गिलो गिलो नै मिठो हुन्छ। अनि 2 सिटी मजाले लागेपछि चाहिँ पाकिहाल्छ कि, धेरै टाइम पनि लाग्दैन, कस्तो सजिलो पकाउन पनि, खान चाहिँ फेरि कस्तो मिठो हुन्छ नि। अब साग र भात मात्रै, साग बनायो भात बनायो त्यस्तो मिठो हुँदैन नि त, तर एकै ठाउँमा राखेर बनायो भने चाहिँ कस्तो मिठो हुन्छ कि। अनि चाहिँ यसमा घिउ हाल्न चाहिँ नभुल्नु होला, इम्पोर्टेन्ट चिज चाहिँ घिउ नै हो होइन, घिउ बिना चाहिँ मिठै हुँदैन यो। ट्राई गर्नु होला है त हजुरहरूले पनि।